Hello guys, happy new year. नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यो चाहिँ अहिले लामाटार बस पार्क हो। हामी यहाँसम्म चाहिँ इनड्राइभमा आएको छौँ। अब यहाँदेखि हामी कता कता जान्छौँ त्यस्तो प्लान प्री प्लान आएको त होइन, तर हेरौँ आज एक दिन के घरमा बस्ने भनेर निस्केको छौँ। कहाँसम्म पुग्छौँ, के के गर्छौँ, कता कता जान्छौँ हेर्दै गर्नुहोला। Stay tune, see you. यो चाहिँ त्रिभुवन रिसोर्ट हो, लाकुरी भन्ज्याङ यता जाने हो। अब हामी चाहिँ यता जान्छौँ। यहाँ छ मेरो साथीहरू हाइकिङको। यहाँ पुल बनेछ गाइस, पहिला पुल थिएन। यहाँ पहिरोले लगेर कस्तो खोलाको पानी भएको ठाउँमा टेक्दै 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 हिँड्नु पर्थ्यो। ल यति विकास भएछ यहाँ, यति पुल बनेछ नि यहाँ, पहिला थिएन। पानीको ट्याङ्की रहेछ। हेलो गाइज, कस्तो छ आजको हाइकिङ? गर्मी भएर कस्तो गर्मी भएको, यो वर्षको पहिलो गर्मी हामीले यहाँ चाख्दैछौँ है। यस्तो गर्मी छ, त्यो जङ्गलमा कति बेला पुग्ने जस्तै भइसक्यो। ऊ त्यो उयो पनि कस्तो जङ्गलै जङ्गल थियो अस्ति, यसपालि त ऊ त्यो घडेरी किनेर जानुपर्छ एउटा एउटा। ल चारजनाले त कतिवटा किन्छस्? कसको एउटा, कसको एउटा, कसको एउटा। अरे यो त पुरा कस्तो हाम्रो भिडियोमा त यसो सानो काठको उयो मात्र थियो, यहाँनिर गएर हेर्दा हुन्छ गाइज। तर अहिले त यहाँ त पुल बनाएर यता त प्लटिङ गरेर ल 2-3 महिनाको अन्डरमा पलट विकास भएछ। यहाँ त पुरै दामी। ऊ मल खन्दै गरेकोलाई सोद्धा भइहाल्यो नि, उसकै हो पक्कै पनि। मल खन्दैछ ऊ, हेर्दै थियो फेरि बस। यहाँ जग्गा बिक्रीमा चाहिँ धमाधम हो, माथि शिवजी हुनुहुन्छ। यहाँ पुरा प्लटिङ गरेर राखेको छ जङ्गलको छेउमा। रिसोर्ट खोल्न मिल्ने, बस्न बाटो पुगेको छ, बाटो ठुलो छ। आमामा कसको जग्गा, मैले पुरा एडभर्टाइज गर्दैछु है। खाँदै हिँड्दै, कोही अगाडि फर्किँदै, कोही पछाडि। करा त फेरि के कराउँदैछ। फाइनली हामी यहाँ डाँडामा पुग्यो। अब उकालो चाहिँ सिद्धियो। ऐसेलु छ। यता माथि चाहिँ भीमसेन मन्दिर हो। यता माथि पिकनिकहरू आएको रहेछ। अनि यहाँदेखि यता माथि चाहिँ मेडिटेसन गर्ने ठाउँ छ, धम्बाघर। यहाँ माथि विदेशीहरू पनि मेडिटेसन गर्न आउँदो रहेछ यहाँ माथि डाँडामा चाहिँ। आइज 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 ल आइज ल। केही छैन तर आमा प्याङ भयो, बिस्कुट पनि छैन, बनाना खान्थ्यो होला। ऊ बोलाउँदैछ तिमीलाई। आमा कस्तो राम्रो बच्चाहरू।
हामी अब यता आइसक्यौँ। यताबाट यस्तो राम्रो भ्यू देखिरहेछ। त्यो हाम्रो युट्युबर दिदी।
जानु हुँदैछ।
जुमिन गर्नु त सूर्य आउँदैन हल्का जुमिन।
कस्तो राम्रो ठाउँ छ, सम्म छ यता चाहिँ, न उकालो न ओह्रालो। यहाँ चाहिँ मान्छेहरू पिकनिक गर्न नि आउने रहेछन्। त्यो चाहिँ सबै आगो लाएर यहाँ चाहिँ पुरै जलेकोहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ के को यस्तो पाइप हो कि के हो यो सबै उ हेर्नुहोस्, देख्न सक्नुहुनेछ।
Can I get to
उपरदेखि छ यो पाइप, के को होला, पानी बत्तीको होला कि के हो। अहिले चाहिँ हामीलाई मौसमले पनि साथ दिइरहेको छ, त्यस्तो घाम पनि छैन अहिले। हल्का कालो कालो बादल चाहिँ छ त्यतातिर, तर यता त सेतै छ। बेलुकातिर चाहिँ पानी पर्छ जस्तै छ गाइज। ओ यो गेटबाट चाहिँ कहाँ जाने रहेछ? यहाँ सिँढी नै सिँढी छ। यहाँ माथि छाना जस्तो छ, के रहेछ त्यो चाहिँ गाइजहरू? ओ यहाँ छाना। हाम्रो युट्युबर दिदी, दिदी ए दिदी, कस्तो हुँदैछ तपाईँको हाइक?
Ma'am ma'am ma'am
एकदम रमाइलो छ, यस्तो राम्रो ठाउँमा कस्तो राम्रो जङ्गल, यतातिर यस्तो राम्रो बाटो।
हल्का यता हेर्नु न, हल्का हल्का यता यता हेर्नु न म्याम।
टक्क अब उकालोको हाम्रो सक्यो, अब एकदम तेर्सो तेर्सो अब कोट डाँडा पुग्न लाग्यौँ हामी।
सूर्य म्याम, सूर्य म्याम हल्का यता हेर्नु न। सूर्य म्याम, सूर्य म्याम हल्का हल्का यता हेर्नु न, यता यता हेर्नु न सूर्य म्याम, यता हेर्नु न।
भन्नुहोस्
वेदरले पनि कस्तो राम्रो देखिरहेछ, कालो बादल सेतो बादल यस्तो ब्लेन्ड भएर कस्तो राम्रो शीतल, यस्तो डाँडामा फ्रेस फ्रेस हावा खाँदै हामी चाहिँ अब कोट डाँडा आइपुग्न लागिसक्यौँ। हेर्नुहोस्, यो चाहिँ तेस्रै तेस्रो बाटो छ, न उकालो न ओह्रालो।
कस्तो राम्रो छ है।
रुखेर मात्रै देख्छु मलाई, के कहाँ छ
रुख पनि हरियाली यस्तो राम्रो छ।
कालै कालो छ।
हामी पनि कस्तो राम्रो छौँ।
हामी होइन, सूर्य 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 म्याम मात्रै राम्रो छ।
जवान।
यो बटन लगाउनु
अब चाहिँ यहाँ सरले चाहिँ दूरबिनले के हेर्नु हुँदैछ?
के हेर्नुहुन्छ?
राई सरले,
यो अघि पो किरकिर किरकिर गरेको हेर्नु पर्थ्यो त।
होइन होइन, यतादेखि खिच न त्यो
फोटो कि भिडियो?
राई सर, राई सर,
भिडियो कुद्दै जाऊ न, यसरी कुद्दै अनि यतातिर घुम्दै कुद्दै जाऊ न, होइन हिँड्दै जाऊ न।
राई सर पो, राई सर त भोकको मोडल जस्तो देखिरहेको छ।
उडेर गयो। पहिला हामीले यो के हो यो बस्ने खाने ठाउँ नखुलेर
त्यो दुर्बिनको चाहिँ निकाल्नु पर्थ्यो नि, दुर्बिन हेरेको कि हेरेको
ठुलो देख्यो त्यो रिसोर्ट।
मैले खिचेको त तेरो मामाले तिमीले राम्रै खिचेको, त्यो दुर्बिन पनि त आउनु पऱ्यो नि त। दुर्बिन
हेर्नु
यता छुटेन, मोबाइल सोबाइल हेर त्यहाँनिर।
मान्छेहरू कति धेरै यहाँ हेर्नु न। MOIM welcome to MOM camping रहेछ यता माथि। क्याम्प हाइकिङ बार्बिक्यू यस्तो राम्रो भ्यू देखिरहेको छ यहाँ। हिँड्नु न, त्यो भरे गुगलमा लेख्छ होला नि, त्यो क्याम्पिङ भनेर लेखेको चाहिँ यहीँ माथि रहेछ।
हिँड न तिमी, म पछाडि के गएको भए नि हुन्थ्यो त नि।
यहाँदेखि बाटो छुट्टिन्छ, उता जान्छ, यो यता चाहिँ बिसङ्कु नारायण जाने। अब यहाँदेखि हामी पानी पर्ला भनेर हामी कुद्दैछौँ, पानी पर्ला जस्तो भयो होला होइन। कस्तो राम्रो देखेको यहाँ तल।
राम्रो देख्यो होइन भिडियोमा।
दसैँतिर गर्नु भन्नु न ल। कक्रो यस्तरी यस्तरी हिँड्न आउँछ, कस्तो डर लाग्छ मलाई फेरि, के गर्नु डर फेरि।
नयाँ वर्षको शुभकामना। हामी त हाइकिङ अहिले लोकिङ गरिरहेको छौँ।
हिँडेर आउँछ।
अहिले चाहिँ हामी बिसङ्खु नारायण जाँदै गरेको, कोट डाँडा निस्केर। कस्तो ठुलो बाटो है, कस्तो राम्रो देखेको है।
बाटो यस्तो पिच हाल्छ, कस्तो राम्रो देख्छ नि। चल है।
माथिदेखि झर्दा पनि हुने रहेछ।
के चाहिँ म त हुँदैन
हुन नि सक्छ।
के ओ मामु कहाँ भइ पाइन्छ।
पछि त त्यो माथि पिकनिक खान बनाएको
कस्तो राम्रो रहेछ है।
अस्ति राजेश र म यहाँ बसेको।
एकदम जङ्गलको बिचमा खान बस्नलाई एकदम राम्रो रहेछ, शान्त हरियाली, कस्तो राम्रो ठाउँ, कस्तो राम्रो छ है गाइज। के छ? ए बल, ए
खस्यो।
100% 100% होइन, 10।
ल फोटो खिच्छु म, भनेको छु तपाईँहरूको, मैले युट्युबमा नि राखिदिइराखेको हुन्छु, आउँछु नि। हजुर, यस्तो आधा आधा युट्युबर हो क्या म। यो अब चिकन चिल्ली खायो, चिकन छोइला खायो, यस्तो मिठो थियो, दामी स्पाइसी मिठो पिरो।
फेरि मगाएको
फेरि मगाएर खाएको, कतिचोटि खाइसक्यौँ। यो मोमो कस्तो छ, एकदम मिठो छ जस्तो छ। चिकन त मिठो थियो, छोइला र चिल्ली त। अचार पनि दुई खालको रहेछ मोमोको।
गयो।
अब रिसोर्टमा खाएर हामी निस्क्यौँ। मन्दिर चाहिँ यहाँ तल हो, कस्तो राम्रो ठाउँमा छ। यसरी यता यस्तो छ बिसङ्खु फ्रेस पार्क रिसोर्ट। रिसोर्टको नाम चाहिँ। यहाँ खान बस्नको सुविधा छ।
शङ्खुनारायण धार्मिक पर्यटन हरियाली पार्क। सबैजना नयाँ वर्ष मनाउन आउनु भएकोहरू छ यहाँ पार्कमा। ए झन्डा त च्यातै छ। यस्तो छ बाटो, ढुङ्गाको यस्तो दुलोहरू यस्तो। यहाँ छ मन्दिर, यता बस्ती। यहाँदेखि यता तलतिर झर्ने बाटो छैन?
लु बाबा नि आइसक्यो पछि पछि।
भित्रभित्रबाट जानु ठिक छ।
बाटो आउँदैछ, आएको छ त्यहाँ बाटो, यो आउँदैछ त्यहाँ। यस्तो अप्ठ्यारो बाटो छ। बल्ल बल्ल झऱ्यौँ हामी। अनि यहाँदेखि यस्तो छ फलामको, कस्तो छ कि ढुङ्गाहरू। यो कस्तो हो त्यो उयो माथि भीमसेन मन्दिरको जस्तै ढुङ्गाहरू, त्यहाँको र यहाँको एउटा एउटै छ ढुङ्गाहरू। के होला यो ढुङ्गाहरूको पनि कथा, आफ्नै कथा होला, व्यथा होला। यहाँ तल चाहिँ यस्तो छ। फाइनली बिसङ्खु नारायण मन्दिर पुग्यौँ हामी। यो चाहिँ मन्दिर हो। चढ। यस्तो छ,
यो चाहिँ अनि उताबाट भित्र जाने ठाउँ छ।
उता छ, तल छ। लु ठिक छ, जाउ त जेनियल, अनि म जान्छु कि। गुरु चढाइदिनुहोस् न। तपाईँ जानु न अनि खिच्नु, म निस्किन्छु अनि त्यही अनुसार।
मेरो पनि खिच ल, अनि जोड्छु क्या।
नेपाल आएको झन्डासँग खिच्नु ल। कहाँ गएको? हाम्रो सम्पदा, हाम्रो गौरव।
यो पेलेर चाहिँ अब गजुर सजुर बनाउने है पछि।
अनि हरेक वर्ष के
अब चेन्ज गर्ने होला कि सायद, त्यस्तो भने जस्तो लाग्यो। यहाँ त ठुल्ठुलो गर्ने रहेछ नि त।
यहाँ म्याप पनि छ। अब यहाँदेखि हामी यता गएको।
पानी पर्ला जस्तो जस्तो भयो। यो बाटो कति सानो थियो, अहिले ठुलो बाटो बनाएछ। अब पिच हुन चाहिँ बाँकी रहेछ। यो सानो बाटो पनि म त कतिचोटि आइसकेको, तर यसरी गाडीमा हो, हिँडेर चाहिँ होइन।
पिच भयो भने त दामी हुन्छ बाटो।
आज चाहिँ हामी हिँडेर एक फन्कै लगाइसक्यो। एकदम रमाइलो, एकदमै इन्जोय हाम्रो लागि चाहिँ एकदम फ्रेस फिल भएको छ।
यहाँ चाहिँ अब हामी फर्किँदैछौँ।
फर्किरहेको अब हामी। आगो लगाएको रहेछ, प्लटिङ गर्नलाई आगो लगाएको होला, प्लटिङ गर्दैछ।
कस्तो डाँडा डाँडामा नि है
डोजरले खनिराख्नु भएको छ माथि,
पुरै।
डोजरजीले।
त्यो डाँडा पुरै चिल्लाएर प्लटिङ गर्छ।
ढुङ्गे साँगु 108 मुक्तिनाथ धाम जाने बाटो। ए यता रहेछ मुक्तिनाथ जाने बाटो चाहिँ। पानी पर्यो, पानी पर्यो। अब पाक आइपुग्न लाग्यो। अब हामी गोदाम चौर, अब चाहिँ हामी गोदाम चौर आइपुग्यो, गोदावरीको गोदाम चौर।
अलिक अगाडि जाउँ न, यता जानुपर्ने हो। यता हो कि उताको बाटो चाहिँ कहाँ जाने हो?
बाटो छ।
यो चोकमा के चोक भन्छ?
हाम्रो गाडी आयो, हाम्रो गाडी आयो।
हजुर।
मेरो भिडियो पनि यहीँ हुन्छ, इन हुन्छ। बाई बाई, सी you, फेरि पछि भेटौँला।